दर्शकवृन्द नमस्ते। 18औं सार्क शिखर सम्मेलन भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने चुनौतीपूर्ण घडीमा छ यति बेला मुलुक। तर कूटनीतिक अपरिपक्वता र व्यवस्थापनमा देखिएका कमजोरी एकपछि अर्को गरी छताछुल्ल भइरहेका छन्। अतिथिको भ्रमण व्यवस्थापनमा समेत जस अपजसको होड र पार्टीगत राजनीति हाबी हुने लज्जाजनक अवस्था सिर्जना हुनु दुर्भाग्यपूर्ण छ। केका निम्ति लडिरहेका छौँ त हामी? राष्ट्रिय उत्सव सम्पन्न गर्नुपर्ने अवसरमा समेत देखिन नसकेको एकता र सहकार्य कहिले देखिला त अब? एनकेन सार्क शिखर सम्मेलन त सम्पन्न होला, तर त्यसपछिको राजनीतिक यात्राको तस्बिर पनि त्यति उत्साहजनक देखिँदैन। यसै मेसोमा नेपालको राजनीति, कूटनीति र प्रशासनको सेरोफेरोमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ अनुभवी प्रशासक एवं पूर्व गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेलाई। माधवजी, welcome to Fireside.
धन्यवाद।
यहाँलाई गभर्मेन्टमा हुँदाखेरि पनि कुराकानी गर्ने धेरै अभिलाषा हामीले राखेका थियौँ, तर कार्यव्यस्तताका कारण त्यति बेला जुरेको थिएन। त्यसभन्दा अगाडि तपाईँ लामो समय ब्युरोक्रेसी सम्हालेर बसेको मान्छे, अनि सरकारको आफ्नो एउटा स्टिपुलेटेड टाइममा जिम्मेवारी सकिसकेपछि एकाएक अलि हरा जस्तो हुनुभयो, के गरेर टाइम बिताइरहनु भएको छ?
सरकारको ह्यान्डओभर भइसकेपछि हामीले माघ 28 गते सरकार नयाँ निर्वाचित सरकारलाई जिम्मेवारी सुम्प्यौँ। त्यसपछि करिब 2 महिना म आफ्नो घरायसी सामाजिक काममा इन्भल्भ भएँ र त्यस लगत्तै झन्डै 4 महिना अमेरिकामा जोन हपकिन्स युनिभर्सिटी अन्तर्गतको एडभान्स स्कुल अफ इन्टरनेसनल स्टडिजमा भिजिटिङ फ्याकल्टी र त्यहाँको केही थिङ्क ट्याङ्कहरूमा, स्टिमसन सेन्टर लगायतका अरू केही थिङ्क ट्याङ्कहरूमा एउटा रिसोर्स पर्सनको रूपमा मैले आफूले लामो चाहिँ ब्युरोक्रेटिक र यो जुन एउटा पोलिटिकल रोलको अनुभवलाई त्यसलाई भ्यालिडेट गर्ने र त्यसलाई अब भविष्यमा भनौँ न हामीले के गऱ्यौँ हिजो, मैले के गरेँ र अब मैले सिकेको यो लामो अनुभवलाई म कसरी मुलुकको लागि प्रयोगमा ल्याउन सक्छु, उपयोगी हुन सक्छ भन्ने विषयमा मैले त्यो सोचका साथ त्यहाँ एकछिन अनुसन्धान गरेँ र त्यसका केही भनौँ न निष्कर्षहरू लिएर म आएको छु। अब त्यसलाई फर्दर इलाबोरेटेड रूपमा अब त्यसलाई मैले छिटै नै प्रकाशन गर्ने कामहरू चाहिँ गर्न सोचिरहेको छु।
तपाईँले त्यो समयमा गर्नुभएको अनुसन्धान र अहिले मुलुकको यथार्थ कति नजिक छन् वा कति टाढा छन्?
म स्वभावतः सकारात्मक सोच भएको व्यक्ति हुँ। जतिखेर संविधान सभाको निर्वाचन सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ, त्यतिखेरको मेरो अपेक्षा भनौँ न हाम्रो अपेक्षा, तपाईँ हामी सबैको अपेक्षा चुलेको अवस्था हो। अब नेपालमा पुनः लोकतन्त्र आफ्नो ट्र्याकमा आयो र अब संविधान बन्ने भयो र मुलुकको भाग्य फेरियो। एउटा खालको भ्याकुमबाट हामी एउटा भनौँ न सहजीकरणतर्फ उन्मुख थियौँ र हामीसँग जनप्रतिनिधिमूलक संस्थाहरू थिएनन्। करिब 15-16 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको थिएन, अहिले अझैसम्म भएको थिएन र त्यतिखेर व्यवस्थापिका संसद पनि थिएन।
त्यो त अझै भएको छैन।
भन्दा त्यो एउटा जनप्रतिनिधि विहीन अवस्थामा मुलुक पुगेको थियो। त्यसबाट अब जनप्रतिनिधिमूलक एउटा व्यवस्थापिका संसद आयो र यसले आफ्नो संविधान बनाउने लगायत जुन शान्ति प्रक्रियाका बाँकी कामहरू सुरु गर्ने भयो र यसले मुलुकको समृद्धिमा पनि महत्त्वपूर्ण योगदान दिन्छ भन्ने जुन हौसला।
त्यो त एक्सपेक्टेसन भयो माधवजी, तर अहिले जुन एक्सपेक्टेड पोलिटिकल ह्यान्डलिङ थियो तपाईँको, हाम्रो आम जनजीवनको, त्यो साँच्चीकै तपाईँहरूले एक्सपेक्ट गर्नुभएको, हामीले एक्सपेक्ट गरेको जस्तै क्लिनली पर्फर्म भइरहेको छ कि हामी मेसमा फसिसक्यौँ?
हजुर, अब अहिलेसम्म त्यो हुन सकेको देखिरहेको छैन। मैले यो किन भनिरहेको छु भने अब सरकारको मूलत तिनवटा कामलाई तपाईँले हेर्नुभयो भने एउटा त मुलुकको राज्य सञ्चालन गर्ने उसको एउटा आधारभूत काम हुन्छ, अनि मुलुकको विकास निर्माण समृद्धिको लागि उसले काम गर्नुपर्ने हुन्छ। र अहिले सरकारलाई एउटा थपिएको महत्त्वपूर्ण काम के हो भने नयाँ संविधान निर्माण गर्नु उसले सहयोगको भूमिका गर्ने र नयाँ संविधान छिटोभन्दा छिटो मुलुकलाई प्रदान गर्ने। हालाकि यो व्यवस्थापिका संसदको काम हो, तर सरकार पनि व्यवस्थापिका संसदको एउटा अङ्ग हो र उसले यो काम चाहिँ सफलतापूर्वक निर्वाह गर्नुपर्छ। र अहिले सरकारको अरू सबै कामलाई यो संविधान निर्माणको कामले ओझेलमा राखेको छ। जनताले सरकारले कति छिटो संविधान दिन्छ हामीलाई, अहिले जनताले चाहिँ आफूलाई विकास निर्माणको काम अरू कामहरूभन्दा पनि हालाकि त्यसमा पनि जनताको अपेक्षा छ, तर संविधान निर्माणको कामलाई यति महत्त्वका साथ हेरेको छ। सरकारले संविधान निर्माणमा गतिशीलता दिन नसक्दा अथवा भनौँ न व्यवस्थापिका संसदले अथवा राजनीतिक दलहरूले राजनेतृत्वहरूले चाहिँ त्यो गतिशीलता नदेख्दा त्यसले सरकारको सम्पूर्ण कामलाई नै ओझेलमा पारेको अवस्था छ। र त्यो कतै भनौँ न जनतामा एउटा एक खालको एउटा एक साइडमा आशा पनि छ, अर्को साइडमा जुन निराशाको जुन एउटा हाम्रो पोको छ त्यो बढ्दै गएको अवस्थाहरू पनि छ। भन्दाखेरि हामी अहिले चाहिँ साँच्चीकै भन्ने हो भने एउटा चौराहामा उभिरहेका छौँ जहाँ हामीले चाहिँ यही हुन्छ भनेर भन्न नसक्ने अवस्थामा छौँ। तर कहिलेकाहीँ नेपालमा हाम्रो राजनैतिक दलहरूको हाम्रो त्यो कामको चाहिँ ट्र्याक रेकर्ड हेऱ्यो भने अन्तिम समयमा उहाँहरूले सहमति जुटाएर रिजल्ट दिन सक्ने त्यस्तो खालको अवस्था पनि रहन्छ। त्यस कारणले झिनो आशा छ त्यहाँ।
अब अन्तिम समय भन्नाले हामी माघ 8 गतेलाई बुझौँ कि 4 वर्षको जुन संविधान सभाको टेन्योर छ त्यसलाई बुझौँ कि?
तपाईँले यो साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। संविधानमा अहिलेको संविधान सभाको निर्वाचन भइसकेपछि संविधानमा लेखिएको त्यो अक्षर त्यहाँको चाहिँ संविधानको व्यवस्थालाई हेर्नुभयो भने 4 वर्ष लेखिएको छ। तर अहिले कुनै पनि भनौँ न कुनै पनि कोणबाट कुनै पनि जनता कसैले पनि त्यो संविधानमा 4 वर्ष छ र यो 4 वर्षको लागि यो बनिएको व्यवस्थापिका संसद हो अथवा यो संविधान सभा हो र यसले 4 वर्षसम्म चाहिँ संविधान बनाए हुन्छ भन्ने छैन।
संविधान सभा हो।
तपाईँको भनौँ न कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै चिजको चाहिँ लेजिटिमेसी जनताको चाहिँ आकाङ्क्षाहरू उसको चाहिँ भनौँ अपेक्षाले पनि निर्धारण गर्दो रहेछ। त्यस कारण अहिले माघ 8 गते यस्तो डेडलाइन बन्न पुगेको छ, कसैले पनि भनौँ न तपाईँको त्यो संविधानमा 4 वर्ष लेखेको छ, त्यस कारणले यसले चाहिँ 4 वर्षसम्म संविधान बनाइराखोस् अथवा यसलाई अर्को 1 वर्षसम्म लिएर जाओस् भन्ने पक्षमा कोही पनि छैन र अहिले माघ 8 मै संविधान चाहिन्छ भन्ने पक्षमा मुलुक छ र सम्पूर्ण नेपालीहरू छन्।
तर सम्भावना क्षीण हुँदै गएको भन्ने एक थरी विश्लेषणसँग चाहिँ तपाईँ व्यक्तिगत रूपमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिलेको अवस्था हेर्दाखेरि जुन रूपमा भनौँ न अहिले माघ 8 को डेडलाइन छ त्यसलाई मिट गर्न सक्ने अवस्थाहरू देखिरहेको छैन। तर म विश्वस्त छु कि उहाँहरूले अझ पनि यो स्थितिलाई सम्हाल्न सक्ने ठाउँ छ र उहाँहरूले चाहिँ संविधान दिन सक्नुहुन्छ र संविधान दिनुपर्छ। उहाँहरू सहमतिमा जानको लागि चाहिँ अर्को कुनै विकल्प छैन, सहमति बाहेकको विकल्प म देख्दिनँ।
त्यो अगेन एक्सपेक्टेसनकै कुरा भयो, एउटा जनताको पक्षबाट गरिएको एक्सपेक्टेसनकै कुरा भयो। तर अहिले त संविधान बनाउन खटिएका वा चुनिएका व्यक्तिहरू नै वा समूहहरू नै भनिरहेका छन् कि माघ 8 गते एउटा सम्भव मिति होइन। डरलाग्दो विषय हो यो कि केही छैन, माघ 8 नभए फागुन 8, फागुन 8 नभए चैत वैशाख 8 ले केही फरक पर्नेवाला छैन।
म अहिले पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले माघ 8 को डेडलाइन कुनै पनि हालतमा हामीले मिट गर्नुपर्छ। यो जनताले जुन एउटा भरोसा र विश्वास गरेका छन्, हामीले विगतका हाम्रा क्रियाकलापहरूले त्यो भरोसा र विश्वासलाई हामीले त्यसलाई एउटा जीवन्त राख्न नसकेको अवस्था हो। अब हामीले माघ 8 को डेडलाइन क्रस गर्छौँ भने जनताले कसरी विश्वास गर्ने कि तपाईँले वैशाख 8 को डेडलाइन पुरा गर्नुहुन्छ भनेर?
तर त्यो यहाँले गर्नुभएको कुरालाई हामी शिरोधार्य गर्छौँ, तर अहिले one of the key stakeholders जसलाई अहिले सरकारको तर्फबाट, सरकारको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अपोजिसन जस्तो देखिन्छ, तर संविधान निर्माणमा सहयात्रीका रूपमा आएको शक्ति एकीकृत नेकपा माओवादीका अध्यक्ष के भनिरहनु भएको छ भने यदि यसको छिनोफानो चाँडो भएन भने हामी संविधान सभा छाडिदिन्छौँ भन्ने किसिमका राजनीतिक घुर्की धम्की जे भनौँ त्यसलाई सुरु त भयो नि।
प्रश्न, मूलभूत प्रश्न यो हो।
त्यो कतिको रेस्पोन्सिबल राजनीतिक उद्घोष हो जस्तो लाग्छ यहाँलाई?
यसलाई अब दुईवटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। मैले खास गरी हामी सरकारमा रहँदाको अवस्था, त्यतिखेरको चुनौतीलाई कहिलेकाहीँ मैले विश्लेषण हेर्ने गर्छु। अहिलेको जुन अवस्था छ, अब यसमा सरकार जो अहिले राज्य सञ्चालनको बागडोर जोसँग छ, अब उहाँहरू पनि त्यत्तिकै जिम्मेवार भएर अगाडि जानुपर्ने हुन्छ र कहिलेकाहीँ विपक्षी दलले त्यो अलिकति अप्ठ्यारो सिर्जना गर्न खोज्ने त्यो लोकतान्त्रिक हाम्रो व्यवस्थामा त्यसलाई एउटा त्यो रूपमा पनि हेरेर यसलाई कसरी हामी सहमतिमा ल्याउन सक्छौँ। आखिर अहिलेको संविधान भनेको त 12 बुँदेदेखि अहिलेसम्मको संविधान के अरे शान्ति प्रक्रियाको एउटा अङ्गको रूपमा यो आउँदैछ। कहीँ न कहीँ हामीले भनौँ न उहाँहरूको चाहिँ सहकार्य सबै सम्पूर्ण त्यो बेलाको द्वन्द्वरत पक्ष होला अथवा त्यो बेलाको सरकारमा रहेका पक्षहरू, अरू राजनीतिक दलहरू, उहाँको सहकार्यमै यो संविधान आउनुपर्छ। यो सम्पूर्ण नेपालीको चाहना हो र मुलुकले खोजेको पनि त्यही हो। त्यस कारण मलाई लाग्छ त्यो विपक्षी दलले पनि उहाँहरूले पनि हेर्नु पर्यो कहाँनिर मिलनबिन्दु हुनसक्छ र सरकारको पक्षबाट र अरू जो राजनीतिक दलहरू छ उहाँहरूले पनि उहाँहरूलाई कसरी सहकार्य गरेर लैजान सकिन्छ। र मैले धेरै धेरै ठुलो फरक मत मतान्तर मैले देखिरहेको छैन। तर मात्र के हो भन्दाखेरि हामी कुन प्रक्रियाबाट अगाडि जाँदैछौँ, कुनै पनि विषयमा हामीले सिधै अन the table कन्फ्रन्टेसन हामी गऱ्यौँ भने
होइन, एक थरीले अहिले एउटा आम जीवनले बुझ्ने गरी बताइदिने हो भने एक थरी भनिरहेका छन् हामीले भने जस्तो संविधान मूलत रूपमा बनेन भने, मूलभूत रूपमा बनेन भने यो संविधान सभाकै केही काम छैन, हामी छोडिदिन्छौँसम्म भन्ने एक राजनीतिक पोस्चरिङको कुरा गर्नुभयो, एकैछिन त्यसलाई त्यसरी मानौँ। तर सरकार पक्ष छ जहाँ प्राइमेरीली कङ्ग्रेसको नेतृत्व छ, एमालेको ब्याकअप छ, उनीहरू के भनिरहेका छन्, तपाईँहरू त्यस्तो घुर्की दिइरहनुहुन्छ भनेदेखि हामी बहुमतको प्रक्रियाले हामी सिधाइदिन्छौँ, ल्याइदिन्छौँ संविधान। त्यो टसल त ख्याल ख्यालको टसल होइन होला नि।
अब यसमा राजनीतिक दलहरूले आफूलाई जिम्मेवारीपूर्ण तरिकाले लैजानु जरुरी छ। मलाई लाग्छ जुन अहिले एक पक्षले म योभन्दा अगाडि बढ्दिनँ, अर्को पक्षले म यो भयो भने यो गर्छु भनेर घुर्किदिने अवस्था, यो दुवै पक्षले आफूलाई भनौँ न साउल सर्चिङ गर्नुपर्ने स्थिति मैले देख्छु। तिमी केही तल आऊ, म केही माथि जान्छु र कहाँ छ त्यसको मध्यमार्गहरू, कहाँ छ, सङ्ख्यामा कहाँ छ? किनभने म पोलिटिकल मान्छे होइन, त्यस कारणले म यी सबै पोलिटिकल कन्टेन्टमा तपाईँसँग जान्न। तर प्रक्रियाकै हिसाबले पनि मलाई लाग्छ धेरै त्यसलाई भनौँ न त्यो ट्र्याक टु मेथड्सहरूबाट जाने, इन्फर्मल छलफल गरेर एउटा चाहिँ सहमति बनाएर अगाडि बढ्ने जस्तो अहिले आएका छन् कि उहाँहरूको चाहिँ प्रस्तावलाई अनुसूचीमा राख्ने अथवा त्यसलाई चाहिँ एउटा पार्ट अफ the रिपोर्टमा राख्ने, कुनै न कुनै रूपमा अहिले चाहिँ साँगुरिँदै गएको अवस्था चाहिँ देखिन्छ।
तर हिजोसम्म छापाहरूमा
त्यस कारण म चाहन्छु र म आग्रह गर्न चाहन्छु उहाँहरूले थप मेहनत गर्नुपर्छ र उहाँहरूमा साँच्चैकै भनौँ न त्यो संविधान दिने एउटा त्यो एउटा भनौँ इच्छा शक्ति छ र त्यो हुँदाखेरि उहाँहरू मिल्न नसक्ने कुरा पनि आउँदैन र उहाँहरू मिलेर दिनुपर्ने हुन्छ। र अब भनौँ न कुनै हालतमा भनौँ त्यो चाहिँ र देखिने गरी हुनु पर्यो, सुनिने गरी हुनु पर्यो र बुझिने गरी हुनु पर्यो कि पार्टीहरूले आफ्नो एजेन्डाहरू राख्दाखेरि तर्कको आधारमा पनि राख्नु पर्यो। कसैले एउटा कुनै म्याजिक फिगर राखेको छ, त्यसको पछाडिका लजिक के हुन्, त्यो लजिक चाहिँ जनताले सुन्न पाएको छैन। अथवा कसैले भनौँ न त्यस कारणले लजिकसहित ती कुराहरू अगाडि आयो भने त्यो देखिने, सुनिने र बुझिने गरी जनताले भयो भने मलाई लाग्छ जनताले पनि एउटा धारणा बनाउँछ कि उहाँहरूले लिएको पोजिसन यो ठिक हो, यो बेठिक हो, यो कारणले भनेर त्यो कारणसहित आउनुपर्ने हुन्छ। मलाई लाग्छ अहिले चाहिँ दुवै सरकारको पक्षबाट र भनौँ न अर्को विपक्षी जुन अहिले आफ्नो धारणा राखेको पक्षबाट होला, उहाँहरूले चाहिँ त्यो एक्रस the table आफ्ना धारणाहरू सायद लजिकसहित राख्नुभएको होला, तर पब्लिकली त्यो खालको लजिकसहित आएको अवस्था छैन कि मुलुकले के थाहा पाउनु पर्यो भन्दाखेरि भनौँ न हरसम्भव सम्पूर्ण प्रयासहरू र सबै एङ्गलबाट कोसिस गर्दाखेरि पनि सहमतिमा पुग्न नसकेको हो भन्ने कुराहरू।
होइन, एक बिहान छापाहरूमा बडा सकारात्मक किसिमका समाचारहरू देखिन्छ, त्यही सकारात्मक समाचारको बढोत्तरी अर्को बिहान खोज्दाखेरि फेरि खुम्चिएको अवस्थामा पुगेको जस्तो देखिन्छ। मैले रातभरि रिथिङ्क गरेँ, तर हिजो गरेको कमिटमेन्ट चाहिँ नि मेरो पक्षका लागि चाहिँ नि स्वस्थकर छैन जस्तो मलाई फिल भयो भन्ने किसिमका त्यो ब्याकट्र्याकिङ जुन भइरहेको छ, यो त तपाईँले अहिले गर्नुभएका कुरा, मैले सोधिरहेका प्रश्नहरू मेन स्ट्रिम पोलिटिक्सका भए। अब एकैछिन तपाईँ गृहमन्त्री हुँदा, तपाईँ परराष्ट्र मन्त्री हुँदा, तपाईँ सरकारमा हुँदा र संविधान सभाको निर्वाचन गराउने प्रयास गरिरहँदा एउटा समूह जसले बन्दुकको राजनीति गरेको थियो, त्यो समूहको एउटा साइजेबल चोइटा संविधान सभा बाहिर छ, उनीहरूको आफ्नै मागका पुडियाहरू छन्।
हजुर छ।
एक थरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमाथि पनि धर्मनिरपेक्ष मुलुक भइसकेको नेपाललाई होइन हिन्दू राज्य नै चाहिन्छ भन्ने स्वर पनि त्यत्तिकै कडी कडाउका साथ सुनिएको छ। अब यो मेन स्ट्रिम पोलिटिक्सभन्दा बाहिरका पोलिटिकल भोइसेसलाई एड्रेस गरिनुपर्छ भन्ने धारणाको व्यक्ति हुनुहुन्छ तपाईँ कि होइन? That is ignorable.
अब सबभन्दा पहिला त मलाई के लाग्छ भने जुन भनौँ न यसमा चारवटा प्रमुख पक्षहरू छ।
यसमा एउटा नेपाली काङ्ग्रेस छ, एमाले छ, नेकपा एमाले र एकीकृत माओवादी छ र त्यसपछि मधेस बेस्ड अरू राजनीतिक दलहरू छ। मैले चाहिँ यसमा अहिले की स्टेक होल्डर्सको रूपमा चाहिँ यी चारवटालाई हेरेको छु र किनभने यिनीहरू चाहिँ तपाईँको होल यो शान्ति प्रक्रियाका र यो लोकतान्त्रिक जुन एउटा सङ्घर्ष र लामो चाहिँ उसका सहयात्री भएको कारणले यी सहयात्रीको बिचमा सबभन्दा पहिला मतैक्य हुन पर्यो र त्यो मतैक्य भइसकेपछि अरू बाँकीहरूसँग चाहिँ वार्ता गर्ने र अरू बाँकीलाई मेनस्ट्रिमिङ गर्न चाहिँ धेरै सहज हुन्छ। अब अहिले परिस्थिति के बन्यो भने जो तपाईँको हिजोको चाहिँ आन्दोलनका सहयात्रीहरू हुन्, शान्ति प्रक्रियाका चाहिँ पक्षधरहरू हुन्, उहाँहरूकै बिचमा एउटा फाटो र एउटा द्वन्द्वको अवस्थाहरू आइरहेछ, त्यो किमार्थ राम्रो होइन। र अहिले जुन त्योभन्दा बाहिरका अरू खालका आवाजहरू आएको पनि उहाँहरू चाहिँ एक आपसमा जुट्न नसकेर, सहमतिमा पुग्न नसकेर र उहाँहरूले भनौँ न त्यो किसिमबाट चाहिँ अगाडि त्यसलाई ड्राइभ गर्न नसकेको कारणले आएका हुन्। मलाई लाग्छ उहाँहरू चारजनाले एउटा लजिकल एउटा एन्डमा, एउटा कन्क्लुजनमा, एउटा कन्सेन्सस एउटा आउटकम निकाल्ने बित्तिकै यी सबै कुराहरूलाई मिलाउन धेरै सहज हुन्छ। त्यस कारणले स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। हामी सबै इस्युजलाई एकै ठाउँ राखेर हेर्ने भन्दा पनि फन्डामेन्टल इस्युजहरूलाई एक ठाउँ राखेर, किनभने हामीले सबभन्दा पहिला त हाम्रो यत्रो चाहिँ 12 वर्षको चाहिँ सशस्त्र द्वन्द्व र त्यसपछि गरिएका जुन शान्ति प्रक्रियाका प्रयासहरूलाई त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याउनको लागि सबभन्दा पहिलो कर्तव्य हाम्रो हुन्छ। त्यो भइसकेपछि मलाई लाग्छ अरू चाहिँ अरू त्यस्ता खालका चाहिँ वर्ग, अरू चाहिँ दलहरूलाई पनि सँगसँगै लान कोसिस गर्नुपर्ने हुन्छ।
माधवजी, तपाईँले भनिरहनु भएको कुरा theoretically I have no point to deny, र तपाईँले जसरी नेपालमा 62-63 को परिवर्तनका संवाहक शक्तिहरूका रूपमा जसरी तपाईँले राजनीतिक शक्तिहरूको बाँडफाँड गर्नुभयो, त्यसमा हाम्रो कुनै दुई मत छैन। तर जुन संविधान सभाको निर्वाचन यहाँहरूको सरकारले सक्सेसफुली गरायो नि, त्यसको अरिथमेटिक त्यो 62-63 को स्ट्यान्ड पोइन्टभन्दा फरक अभिमत आयो। त्यसैका कारण अहिले मैले तपाईँलाई सोधेको प्रश्नका केही कम्पोनेन्ट त्यो अरिथमेटिकको एउटा साइजेबल हिस्सा भएर नम्बरमा नजाउँ तर चौथो शक्तिका रूपमा कमल थापा पुगे होइन, उहाँभन्दा ठुलो भएका मधेसवादी दलहरूको साइज सानो भयो। अरिथमेटिकले त तपाईँले भनिरहनु भएको कुरा र जनताले सोचेको चाहनामा त अलिकति डिस्क्रिपेन्सी त देखियो नि, फरक त आयो नि।
तर यसमा जस्तो भनौँ न तपाईँको 12 बुँदे सम्झौतादेखि तपाईँको जस्तो विकसित शान्ति सम्झौता छ, त्यसपछि अहिलेको अन्तरिम संविधान छ र त्यो बिचमा तपाईँको धेरै समूहहरूसँग सरकारले वार्ता गरेर विभिन्न खालका सम्झौताहरू पनि गरिरहेछ। त्यो भनौँ न मलाई लाग्छ त्यो 62-63 को आन्दोलन पछि जुन एउटा भनौँ न उत्पत्ति भएका धेरै एजेन्डाहरूलाई कसरी लैजाने भन्ने अहिले त्यो हामीले भनौँ न त्यो लामो चाहिँ फेरिस्ता हाम्रो अगाडि छ। त्यहाँदेखि त्यसको लजिकल कन्क्लुजन आइसकेपछि मलाई लाग्छ त्यसपछि अहिले तपाईँले भनेका अरू कुराहरूसँग चाहिँ त्यसलाई भनौँ न त्यसलाई लजिकल कन्क्लुजनमा लैजाने, त्यसलाई एड्रेस गर्ने सामर्थ्य त्यो पक्षहरू
ल ठिक छ, यो लजिकल कन्क्लुजनमा पुर्याउने कुनै टाइम फ्रेम हुन्छ कि यो हाम्रो जीवनकाल सकुन्जेलसम्म लजिकल एन्डमा पुगियोस् भनेर कुरेर बस्ने?
यो मैले यो किन जस्तो भनौँ न मैले यो किन भनिरहेको छु भन्दाखेरि कि उहाँहरूले नै माघ 8 गते हामीलाई संविधान दिन्छु भन्नुभएको हो। त्यस कारणले हाम्रो हक छ कि हामीले माघ 8 गते संविधान आओस् भनेर भन्ने हाम्रो हक छ, प्रत्येक जनताको हक।
सो तपाईँको ओके let's
जस्तो म भन्छु तपाईँलाई कि त्यतिखेर संविधान सभाको निर्वाचनको मिति मङ्सिर 4 तोकिएको थियो, त्यो बेलाको चाहिँ सरकारले चाहिँ मङ्सिर 4 र यति धेरै तपाईँको बहस छलफल भयो कि होइन मङ्सिर 4लाई यसलाई सार्नुपर्छ। र त्यतिखेर भनौँ न हाम्रो सरकारको हाम्रो आन्तरिक मूल्याङ्कन हाम्रो के थियो भने त्यो हामीले यदि मङ्सिर 4 को संविधान सभाको निर्वाचनलाई पर सार्यौँ भने संविधान आउनु के अरे निर्वाचन गर्न चाहिँ चुनौतीपूर्ण छ, जोखिमपूर्ण छ र यो त्यो अझ अनिश्चयको चाहिँ स्थितिमा भुमरीमा हामी जान्छौँ भन्ने हाम्रो एउटा ठम्याइ थियो। त्यसको त्यो वस्तुगत तपाईँको भनौँ न विश्लेषणको आधारमा हामीले गरेका थियौँ। त्यस्तै मलाई लाग्छ भनौँ न मैले त्यसको त्यो एनालोजी यहाँ ठिक हुन्छ भनेर भन्न खोजिरहेको छैन, तर हामीले सिक्ने भनौँ न केही कुराहरू त हामीले चाहिँ विगतको उसबाट पनि सिक्न सक्छौँ अथवा त्यसबाट केही कुराहरू लिन सक्छौँ कि तपाईँले अब मैले के देखिरहेको छु स्थिति भने कि माघ 8 पछि लानु हुँदैन भनेर म भन्दिनँ, तर लाँदाखेरि अहिलेका जुन जटिलताहरू छ त्यो थपिएर जान्छ, त्यो मोर कम्प्लिकेटेड हुन्छ र अरू इस्युजहरू थपिन्छ। भन्दा अहिले भइरहेको इस्युजहरूलाई त हामीले त्यसलाई व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा अब त्यसमाथि तपाईँलाई अर्को धेरै समस्याहरू ल्याएर राखिदियो भने हामी चाहिँ त्यसलाई सबैलाई चाहिँ समाधान गर्न सक्ने स्थितिमा हुन्छौँ या हुँदैनौँ, त्यो चाहिँ पोलिटिकल पार्टिज र पोलिटिकल लिडर्सहरूले त्यसलाई चाहिँ अब्जेक्टिभली एसेसमेन्ट गर्नु पर्यो। किनभने समस्याहरू त आइरहेको छ अहिले। जस्तो भनौँ न, अहिले इलेक्सनपछि तपाईँले हिजो चाहिँ भन्दा आज नयाँ नयाँ एजेन्डाहरू आयो, कतिपय डाइभर्जेन्सहरू अहिले आइरहेछ भने माघ
और रिथिङ्क रिभिजिट गरेको जस्तो पनि अवस्था देखिन्छ।
देखिरहेछ भने माघ 8 पछि निश्चय नै त्यो धेरै अरू चाहिँ जटिलताहरू थपिने स्थिति म देख्छु। तर त्यसको मूल्याङ्कन सरकारले गरेको हुनुपर्छ र राजनीतिक दलहरूले गरेको हुनुपर्छ भन्ने म अनुमान गर्दछु।
माझी एउटा तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु। तपाईँले जसरी अहिलेको 62-63 पछिको परिवर्तन पछिको नेपाललाई जसरी तपाईँले एउटा कित्ता काट गरिदिनु भयो नि, एउटा सर्टन सहयात्रीहरू थिए उनीहरूले लिएर आए, त्यसको उद्गम स्थल 12 बुँदे दिल्ली सम्झौतालाई मान्ने एक थरीको बानी छ र त्यो बानी प्राय प्राय सबै नेपालीलाई परिसक्यो। एक थरीले के भन्छन् भने त्यो 12 बुँदे सहमतिमा बाट सुरु भएको राजनीतिक प्रोसेस विस्तृत शान्ति सम्झौता हुँदै जसरी अगाडि बढिरहेको थियो, पहिलो संविधान सभाको अवसानपछि जुन बेला एउटा नन पोलिटिकल गभर्मेन्ट जसमा तपाईँ पनि एउटा हिस्सा हुनुहुन्थ्यो, त्यो गभर्मेन्ट जुन बेला नेपालले पायो त्यसको लिङ्क टुट्यो भन्ने एक थरीको एनालोजीलाई अथवा चाहिँ नि विश्वासलाई तपाईँ त्यसको पार्ट भएको नाताले तपाईँ चाहिँ त्यो गभर्मेन्ट यो प्रोसेसकै पार्ट थियो भन्ने चिजमा विश्वास गर्नुहुन्छ कि होइन, कटेकै हो? पहिलो संविधान सभाको अवसानपछि जुन बेला एउटा नन पोलिटिकल गभर्मेन्ट जसमा तपाईँ पनि एउटा हिस्सा हुनुहुन्थ्यो, त्यो गभर्मेन्ट जुन बेला नेपालले पायो त्यसको लिङ्क टुट्यो भन्ने एक थरीको एनालोजीलाई अथवा चाहिँ नि विश्वासलाई तपाईँ त्यसको पार्ट भएको नाताले तपाईँ चाहिँ त्यो गभर्मेन्ट यो प्रोसेसकै पार्ट थियो भन्ने चिजमा विश्वास गर्नुहुन्छ कि होइन, कटेकै हो?
अब यसमा म यो एकदमै तपाईँले गम्भीर र महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ कि चुनावको जब हामीले भनौँ न हाम्रो सरकार गठन भयो त्यतिखेर र एउटा भनौँ न एउटा महत्त्वपूर्ण एउटा पार्टी नेकपा माओवादी, उहाँहरूले भाग लिनु भएन, उहाँ चुनावभन्दा बाहिरै हुनुहुन्छ, अहिले पनि बाहिरै हुनुहुन्छ। र उहाँहरूसँग हामीले पटक पटक अनौपचारिक र औपचारिक हामीले वार्ता गऱ्यौँ। उहाँहरूसँग होइन, अरू धेरै अरू चाहिँ दलहरूसँग पनि हामीले संवाद गऱ्यौँ र उहाँहरूलाई हामीले यो चुनावमा तपाईँहरूले किन भाग लिनुपर्छ भनेर हामीले भन्ने गरेका थियौँ। र त्यतिखेरको कुरा म स्मरण गर्न चाहन्छु कि मैले उहाँहरूलाई के भन्ने गरेको थिएँ भने, जस्तो भनौँ न, अब हिजो संविधानमा 80% जति विषयहरू सहमतिमा पुगिसकेको छ, त्यसैले त्यसलाई मान्यता दिएर अगाडि जाने हो भने हामी चुनावमा आउँछौँ, अथवा चाहिँ द्वन्द्वकालीन चाहिँ भनौँ न शान्ति प्रक्रियाका यी विषयहरूलाई चाहिँ सरकारले पुरा गरोस् त्यसपछि हामी आउँछौँ, अथवा द्वन्द्वकालीन र त्यो भनौँ न शान्ति प्रक्रियाका कतिपय विषयहरूलाई चाहिँ यो सरकारले अहिले तत्काल चाहिँ समाधान गरोस् भन्ने कुराहरू आउँथ्यो। र त्यतिखेर मेरो भनाइ के रहन्थ्यो भने कि त्यो त्यतिखेरको सरकार त्यो जुन शान्ति प्रक्रिया र जुन द्वन्द्वरत पक्ष त्यहाँ थिएन, किनभने द्वन्द्वरत पक्ष र शान्ति प्रक्रियाका सहभागीहरू सबै स्टेट मेकानिजमभन्दा बाहिर थिए। चाहे तपाईँ नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे तपाईँ एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे अरू मधेस बेस्ड अरू चाहे दलहरू भन्नुहोस्, सबै, किनभने यी द्वन्द्वका सहयात्रीहरू सबै बाहिर थिए। अब सरकारले भनौँ न तपाईँको जो द्वन्द्वको चाहिँ एउटा पक्ष होइन त्यसले त्यो भनौँ न अन बिहाफ अफ चाहिँ अर्को भनौँ न को पक्षमा चाहिँ उसले चाहिँ भनौँ न नेकपा माओवादीलाई दिन सक्ने उसले दिन मिल्दैन, दिन सक्दैन। त्यसैले हामीले के भनेको थियौँ भने हो, यी सबै कुराहरू पुरा गर्नको लागि यो सरकारले इलेक्सन ढिलो गर्नु हुँदैन। छिटो गरिसकेपछि तपाईँको कुनै न कुनै द्वन्द्वरत पक्षमध्ये केही दलहरू सरकारमा आउँछ, त्यसले व्यवस्थापन गर्छ र द्वन्द्वका शान्ति प्रक्रियाका सम्पूर्ण कुरा चाहिँ समाधान गर्ने थलो जुन तपाईँको संविधान सभा थियो त्यो थिएन। त्यो लिएर आइसकेपछि अनि तपाईँको होल यो द्वन्द्वको समाधान कसले दिन्छ भन्दा त्यो चाहिँ तपाईँको त्यो पक्षहरू बस्ने र त्यो दिने थलो भनेको वैधानिक थलो भनेको संविधान सभा हो।
त्यस कारणले त्यतिखेरको सरकारले यी सम्पूर्ण शान्ति प्रक्रियाका र द्वन्द्वका यी सबै कुराहरूलाई यसले चाहिँ निमित्यान्न पारेर सम्बोधन गर्न सक्ने अवस्था थिएन। त्यस कारणले यसले त एउटा अन्तरिम व्यवस्थापन, खालि त्यसलाई तपाईँको भनौँ न व्यवस्थापिका संसदको निर्वाचन गरेर जुन शान्ति प्रक्रिया एक हिसाबले त्यहाँ गएपछि चाहिँ स्टल भयो नि, अब त्यसलाई त्यही बिन्दुबाट जहाँ जुन बिन्दुमा त्यो स्टल भएको थियो त्यही बिन्दुबाट सुरुवात गर्नको लागि त्यो सरकारले इलेक्सन गरेर लिएर आयो।
माधवजी, एउटा अर्को क्युरियोसिटी नि, तपाईँले अहिले जसरी हामीलाई राम्ररी बेलविस्तार लगाइदिनु भयो कि त्यति बेला सबै पोलिटिकल फोर्सेसहरू सरकारको पेरिफेरीबाट बाहिर थिए, त्यो सरकारलाई पोलिटिक्सबाट सेनिटाइज गर्ने मेकानिजम हामीले इन्टर्नली बिल्ड गऱ्यौँ कि त्यसमा कसैको डिप्लोमेटिक इन्टरभेन्सन थियो? नडाटी भनिदिनुहोस् है।
हामीले इन्टरनली गऱ्यौँ र खास गरी हाम्रो जुन सरकारको interface with other political parties भनेको जुन हाम्रै मुलुकभित्रकै पोलिटिकल पार्टिजहरूसँग इन्टरफेस
होइन, त्यो डिपोलिटिसाइज गरेको गभर्मेन्टको कन्स्टिट्युट गर्नका लागि हामी कहाँ त्यस्तो पोलिटिकल विजडम कहाँ थियो र?
हामीले गऱ्यौँ।
तपाईँहरूलाई त लगेर स्थापना गरियो,
मुलुकले भनौँ न तपाईँको
तर त्यो गभर्मेन्ट बनाउनका लागि म I want to come to the crux of the matter.
हजुर
त्यसमा डाइरेक्ट डिप्लोमेटिक इन्टरभेन्सन भारतको थियो भन्ने जुन आँकडा छ, त्यो त डाइरेक्ट डिप्लोमेटिक इन्टरभेन्सन थियो कि थिएन?
थिएन। अब हामी कहिलेकाहीँ हामीमा यति धेरै लघुताभास म देख्दछु र हामीले राम्रै काम गऱ्यौँ भने पनि कसैले नपत्याउने भइसक्यो। यसले हामीलाई कहाँ यसले होइन होइन
मैले गभर्मेन्टको पर्फर्मेन्सको कुरा गरिरहेको छैन माधवजी। Performance, you did a excellent job
यसले चाहिँ भनौँ न यसले हामीलाई कहाँ लैछ। जस्तो म त भने त्यो सरकार बन्नुको पछाडिको पृष्ठभूमि तपाईँले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यतिखेरको के थियो भने अब म मुख्य सचिव थिएँ। जेठ 14 गते तपाईँको संविधान सभाको अवसान हुँदा त्यतिखेर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, म मुख्य सचिव थिएँ। र त्यतिखेरको सरकारमा त्यो अवसान हुँदाखेरिको सरकारमा नेपाली काङ्ग्रेसको एकजना महानुभाव भनौँ न एकजना नेता उप प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली के अरे नेकपा एमालेको एकजना महानुभाव उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
सर्ट टाइमको लागि।
सर्ट टाइमको लागि उहाँहरू जोइन गर्नुभएको थियो। एक खालले तपाईँले हेर्नुहुन्छ भने त्यतिखेरको सरकारमा तिनवटा मुलुकका चाहिँ तिनवटा महत्त्वपूर्ण शक्ति थिए र भनौँ न उहाँहरूले चाहिँ एक खालको त्यो सरकार थियो। अब जब तपाईँको संविधान सभाको अवसान भयो त्यसपछि जुन सरकारले भनौँ न निर्वाचनको घोषणा गरिसकेपछि स्थिति चाहिँ मा धेरै तपाईँको र फरक स्थितिको सिर्जना हुन गयो। त्यतिखेर नेकपा के अरे नेपाली काङ्ग्रेस र नेकपा एमाले तुरुन्तै दुईजना उहाँहरू चाहिँ क्याबिनेटमा सहभागी हुनु भएन, उहाँहरूले राजीनामा दिनुभयो र त्यसपछि सरकारले निर्वाचन घोषणा गर्यो। अब त्यो निर्वाचन घोषणा गरिसकेपछि विभिन्न संवैधानिक र कानुनी जटिलताहरू सिर्जना भए र बाहिर रहेका यी अरू शक्तिहरूले निर्वाचनमा भाग नलिएपछि एउटा असहजको स्थिति भयो। अब निर्वाचन गरेर मुलुकलाई निकास पनि दिन नसकिने र संविधान सभा पनि नहुने त्यस्तो अवस्थामा भयो। र खास गरी मलाई लाग्छ त्यो राजनीतिक दलहरू आपसमा मिलेर एउटा सरकार बनाउन सक्नु भएन। त्यो बनाइदिएको भए राम्रो हुन्थ्यो, मलाई लाग्छ उहाँहरूले त्यो बनाउनु पर्थ्यो, तर सक्नु भएन। अब त्यो किन सक्नु भएन त्यो भएपछि मलाई लाग्छ त्यो खास गरी राजनीतिक दलहरूमा के एउटा यस्तो भावना पैदा भयो होला भन्ने मलाई लाग्छ भने होइन। अब कुनै पनि हामी दल सरकारमा जाने को जाने भनेर यो गर्नुभन्दा एउटा न्युट्रल गभर्मेन्टलाई हामीले इलेक्सनको जिम्मा दियौँ र इलेक्सन गरिसकेपछि संविधान सभा बनिसकेपछि त्यस कारणले मलाई लाग्छ त्यसको उपज हो भन्ने म बुझ्दछु।
होइन, तर अब राजनीतिमा तपाईँ एउटा सिजन ब्युरोक्राट भएको हुनाले तपाईँले सोझो तरिकाले त्यसरी देख्नुभयो होला, तर हाम्रो अलिकति छुचो काम अलिकति पछाडि अगाडि गरिरहनु पर्ने, अब आफ्नै बागडोरमा सरकार, प्रधानमन्त्री आफ्नै आफ्नै नेताहरू चाहिँ नि मन्त्री आदि इत्यादि हुने मौका छोडेर उहाँहरूमा त्यत्रो कलेक्टिभ पोलिटिकल विजडम कहाँबाट आएर तपाईँहरूलाई चाहिँ नि त्यो सरकार जिम्मा दियो भनेदेखि चाहिँ
त्यो यस्तो भएन न, यो कस्तो लाग्छ मलाई भने नि यसको नेपालमा त्यो एउटा कोलिसन कल्चर देखिएन। तपाईँको इटाली, न्युजिल्यान्ड अरू कतिपय मुलुकमा हेर्नुभयो, इभन तपाईँ भारतमा हेर्नुभयो भने लामो समयसम्म कोलिसन गभर्मेन्टले राम्रोसँग फङ्सन गर्न सक्यो।
तर हाम्रो चाहिँ राजनैतिक दलहरूमा त्यो कोलिसन कल्चर, कोलिसन गभर्मेन्ट चलाउने जुन संस्कार हो, संस्कृति हो, सायद त्यो हिजो पनि राम्रोसँग विकसित हुन सकेन, अहिले पनि देखिरहेको छैन नि। त्यसको परिणति पनि हो। त्यसैले मलाई लाग्छ यसलाई भनौँ न एनालिसिस गरेर हेर्दै गयो भने धेरै कुराहरू आउन सक्छ, न कि तपाईँले भने जस्तै कुनै एउटा अमुक कुनै एउटा चाहिँ भनौँ न मुलुकले त्यसलाई इन्टरभेन गर्यो भन्ने कुराहरू म मान्न तयार छैन। निश्चय नै सरकारले आफ्नो काम गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय समुदायसँग सबैसँग एउटा हाम्रो भनौँ न सहकार्य गरेर अगाडि बढिरहेको हुन्छ। किनभने जस्तो इलेक्सन जस्तो कुराहरूलाई त तपाईँले त्यसलाई भनौँ न एउटा अन्तर्राष्ट्रिय मान्यता र त्यसको निष्पक्षता, स्वतन्त्रता कायम गर्न सबैको सहयोग लिएर जाने हो, हाम्रो राजनीतिक दलहरूको जाने हो। तर मलाई लाग्छ यो खास गरी मैले त के हेर्छु भने हाम्रै राजनीतिक दलहरूको आपसको खिचातानी र मिल्न नसक्ने।
एक्ज्याक्टली, तपाईँ you come to the right point.
तपाईँ हेर्नुहोस् न, तपाईँले 2015 के अरे 15 साल 17 सालमा भएन, त्यतिखेर बहुदलीय व्यवस्था आएर तत्कालीन राजाबाट बहुदलीय व्यवस्था अगाडि गएको होइन, त्यो अर्कै कन्टेक्स्टमा गयो। तर अहिले पनि उहाँहरू मिल्न नसकेर भनौँ न आफूले सरकार चाहिँ बनाउन नसक्ने स्थितिमा।
अब यो मिल्न नसकेको कुरा त सरकार निर्माण अथवा चाहिँ नि मुलुकले भोगेका अहम अहम मौकामा चाहिँ नि राजनीतिक नेतृत्व प्रदान गर्न नसक्ने जुन वातावरणहरू बने त्यसका दृष्टान्तहरू त इतिहासमा प्रशस्त देखिन थालिसक्यो।
हजुर
अहिले नेपाल एउटा राष्ट्रिय उत्सवको मुख सङ्घारमा छ।
हजुर
हामी एउटा राष्ट्रिय रूपमा सार्कको 18औं शिखर सम्मेलन हामी आयोजना गरिरहेका छौँ।
हजुर
जेसुकै होस्, एउटा राष्ट्रिय अभिष्ट हो र राष्ट्रिय इज्जतको कुरा हो।
हजुर,
यो मौकामा हामी पोलिटिकल हबनबिङ र पोलिटिकल खिचातानीलाई 4 दिन थन्क्याउन पनि नसक्ने अवस्थामा पुगिसकेका छौँ, जुन रिजनली हाम्रा पाहुनाहरूको अगाडि अब छताछुल्ल देखिनेवाला छ भोलिको छापामा भइरहेको त छ नि।
त्यो राम्रो हुँदैन, दुःखद कुरा हो।
अब यो एउटा राष्ट्रिय पर्वको रूपमा जुन सरकारी तौरमा अगाडि सारिएको एफर्टहरू छ, त्यसले 3-4 दिनमा रिजनल जस्ता किसिमका चाहिँ नि डेलिबरेसन्स र फाइन्डिङ्सहरू निकाल्ला, त्यसले नेपालमा एउटा आंशिक केही रिजल्ट्सहरू त ल्याउला नै।
हजुर
तर do you think एउटा ब्युरोक्राट भएको नाताले, एउटा गभर्मेन्ट पनि सञ्चालन गरिसकेको व्यक्ति भएको नाताले र परराष्ट्र मन्त्रालय समेत तपाईँको जिम्मामा थियो, यो सार्कको शिखर सम्मेलनपछि नेपालको पोलिटिकल एटमोस्फियर कतातिर मोडिन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर। अब मेरो विश्लेषण मैले जसरी हेरिरहेको छु, किनभने तपाईँको राजनीतिक दलहरूको बिचमा के छलफल भइरहेको छ त्यो मैले प्रत्यक्ष मेरो जानकारीमा छैन, न कि मैले कुनै भनौँ न कुनै निश्चित पोलिटिकल राजनीतिक दलसँग मेरो द्विपक्षीय कुराकानी पनि भएको छैन कि उहाँहरू यी एजेन्डाहरूलाई कसरी लाँदै हुनुहुन्छ। मैले जति मतलब मेरो विश्लेषण छ, मैले सञ्चार माध्यमबाट जे पढिरहेको छु त्यसको आधारमा मैले आफ्नो धारणाहरू बनाइरहेको छु। र मैले भनौँ न विगतको चाहिँ केही हप्तादेखि हेर्दाखेरि हो एउटा पोलिटिकल स्टन्टको रूपमा भनौँ न विपक्षी दलको एउटा भनाइ आएको अवस्था छ र मलाई लाग्छ सरकारमा सम्मिलित दलहरूको तर्फबाट पनि माघ 8 गतेको डेडलाइनलाई हामी मिट गर्छौँ भन्ने हिसाबले एउटा त्यो दबाब स्वरूप चाहिँ त्यो आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर दुईवटा कुरा महत्त्वपूर्ण कुरा हामीले के चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि कि राजनीतिक दलहरूको बिचमा संवाद टुटेको छैन, संवाद जारी छ। त्यसलाई मैले जहिले पनि एउटा सकारात्मक रूपले हेर्ने गरेको छु। र तपाईँले ओभर the तपाईँको भनौँ न विक्स 2-3 विक्समा हेर्नुभयो भने थोरै साँगुरिएको चाहिँ देखिन्छ। हालाकि हाम्रो अपेक्षा अनुसारको चाहिँ साँगुरिएको अवस्था छैन। जस्तो भनौँ न तपाईँ हामीलाई हिजो अस्तिको चाहिँ न्युजले धेरै उत्साहित बनाइसकेको थियो कि अब त्यहाँ कुरा भनौँ न मिल्यो, अब एनेक्समा अथवा भनौँ न एउटा त्यो प्रतिवेदनको अंशको रूपमा जाने भयो भनेर भने अब अहिले फेरि थोरै त्यसमा हिचाएको अवस्थाहरू छ। कहिलेकाहीँ पोलिटिक्समा अथवा भनौँ न तपाईँको यो यस्तो खालको चाहिँमा तपाईँ कहिलेकाहीँ दुई स्टेप अगाडि गएर एक स्टेप भनौँ न तल झर्ने, फेरि दुई स्टेप जाने, त्यस्तो चाहिँ हुन्छ।
स्टेट अफेयर्समा भनौँ।
त्यहाँ यसमा हामीले धैर्यता गुमाउनु हुँदैन र मलाई लाग्छ सुझबुझ पनि गुमाउनु हुँदैन। र सबभन्दा पहिला चाहिँ त्यो भनौँ न त्यो ऱ्यासनल हामी हाम्रो चाहिँ भनौँ न लोकतन्त्रको हामी के को लागि लोकतन्त्रको लागि हामी कहाँसम्म होइन कसरी आयौँ र हामी कहाँ जाँदैछौँ, हाम्रो डेस्टिनेसन के हो, त्यो कुरा पनि हामीले ख्याल गऱ्यौँ भने निश्चय नै उहाँहरूलाई यो परिस्थितिले एउटा टुङ्गोमा पुर्याउन बाध्य पार्नेछ। उहाँहरू बाध्य हुनुहुन्छ।
उहाँहरूले नचाहेर पनि सुख पाउनुहुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। एटलिस्ट
यो अप्टिमिस्टिक।
म स्वभावले अप्टिमिस्टिक छु र मलाई लाग्छ नेताहरूले भनौँ न राजनैतिक दलहरूले पनि धेरै अहिले यो लामो दौरानमा धेरै हन्डर र ठक्कर खाइसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले पनि उहाँहरूलाई पनि मलाई लाग्छ धेरै पाठ सिकाइसकेको छ र जनताले पनि भनौँ न अब चाहिँ हामीले भनौँ न यो काम गर्न सकेनौँ भने जनताले हामीलाई पत्याउँदैन भन्ने कुरो उहाँहरूले थाहा पाउनु भएको छ। र त्यो भन्ने बित्तिकै मलाई लाग्छ एउटा भनौँ न होल राज्य सञ्चालनका एउटा भनौँ न राज्य सञ्चालनमा उहाँहरूको जुन खालको ग्रिप हुनुपर्ने हो अथवा जसरी उहाँ जानुपर्ने हो त्यो अवसरबाट उहाँहरू वञ्चित हुनुपर्ने दिनहरू पनि आउन सक्छ।
तर अहिले जसरी यही दौरानमा पनि अगेन सार्ककै मुखमा जसरी भारतीय प्रधानमन्त्रीले यसभन्दा अगाडि गर्नुभएको अफिसियल भिजिटका ताका म जनकपुर लुम्बिनी जान्छु भन्ने इच्छा व्यक्त गर्नुभएको थियो र त्यही अनुसार एउटा सर्टन एक्सपेक्टेसन नेपाल र नेपालीहरूमा कि भारतका प्रधानमन्त्री काठमाडौँ आउनु अगाडि जनकपुर, त्यसपछि चाहिँ नि लुम्बिनी, मुक्तिनाथ आदि जाने भन्ने एउटा एक्सपेक्टेसन थियो।
त्यस कारणले यो खतरालाई
त्यो सडनली फेरि स्टेटकै ह्यान्डलिङ चारतिर फर्किएको जस्तो देखियो नि।
त्यो देखियो
सिनेमा क्यान्सल भयो, नेक्स्ट डे होइन कहीँ क्यान्सल भएको छैन भन्ने भयो, फेरि थर्ड डे क्यान्सल भयो।
हो
यसले नेपालको कूटनीतिक छविलाई फाइदा पुऱ्यायो?
पुऱ्याएन। अब खास गरी अहिले हिजो मात्रै उहाँहरूको मैले प्रेस विज्ञप्ति हेरेँ आधिकारिक रूपमा भारतको विदेश मन्त्रालयको। एउटा त उहाँहरूको आन्तरिक मामिलामा व्यस्त हुनु परेको र अर्को सार्कमै उहाँ बढी केन्द्रित भएर लाग्ने कारणबाट र भर्खरै मात्रै उहाँको भनौँ न आइटिनरी अन्तिम रूप दिएको भनेर भनिएको अवस्था छ।
तर श्रीलङ्काका राष्ट्रपति र भुटानका प्रधानमन्त्रीले त लुम्बिनी जाने कुनै भ्रमण रद्द गर्नु भएन, उहाँहरू पनि सार्कमै भाग लिन आउनुभएको हो।
के हो भएन। त्यस कारणले अब यसले भनौँ न एउटा महत्त्वपूर्ण अवसर गुम्यो त्यो कि हाम्रो भनौँ न एउटा अन्तर्राष्ट्रिय रूपमै ती महत्त्वपूर्ण हाम्रा धार्मिक र सांस्कृतिक सम्पदाहरू जनकपुर, लुम्बिनी र मुक्तिनाथलाई हामीले एउटा विश्वमै त्यसलाई परिचित गराउने एउटा थप परिचित गराउने एउटा महत्त्वपूर्ण अवसर गुम्यो र त्यसले भनौँ न पर्यटकीय एउटा बलियो एउटा पर्यटकीय सम्भावना बोकेर आएको अवस्था हुन्थ्यो र त्यसले हाम्रो समृद्धिलाई पनि अझ मद्दतै पुग्थ्यो। र त्यसको साथसाथै यसले कहीँ न कहीँ एउटै भनौँ न हामीले हाम्रो कूटनीतिक व्यवस्थापनमा कहीँ न कहीँ हामीले जति गर्नुपर्थ्यो त्यो नगरिएको भन्ने भान चाहिँ अहिले परिरहेको अवस्था छ।
त्यसको मुख्य मुख्य कारण चाहिँ नि भारतमा नेपालको राजदूतावास राजदूतविहीन भएको झन्डै झन्डै 3 वर्ष भन्दा बढी भयो, त्यो मुख्य कारण हो।
हो, त्यो मुख्य कारण होइन, तर मलाई लाग्छ भनौँ न अहिले पनि भनौँ न जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको द्विपक्षीय भ्रमणको ताक पनि धेरैको अपेक्षा थियो कि त्योभन्दा अगाडि यस्तो चाहिँ भनौँ न तपाईँको हाई लेभल भिजिट्समा ती मुलुकहरूमा राजदूत पदहरू खाली राख्ने त्यो कूटनीतिक हिसाबले राम्रो कुरा होइन र त्यतिखेर हुन सकेन। अहिले सार्क तपाईँले भन्नुभयो कि सार्क एउटा महत्त्वपूर्ण एउटा नेपालले होस्ट गरिरहेछ र यो अवस्थामा र खास गरी अहिले भनौँ न अब सार्कलाई एउटा नयाँ उचाइ दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जुन उहाँले शपथ ग्रहणदेखि नै उहाँले त्यो एउटा लक्षण देखाउनु भएको छ कि सबै राष्ट्र प्रमुख भनौँ न अथवा सरकार प्रमुखहरूलाई बोलाएर उहाँले एउटा सार्कलाई गति दिने र खास गरी साउथ एसिया रिजनभित्रको सद्भाव, यहाँभित्रको हाम्रो मित्रताले मात्रै हामी अरू विश्वमा हामीलाई चाहिँ एउटा छुट्टै किसिमले लैजान सक्छौँ भन्ने जुन एउटा त्यो सोचका साथ उहाँले लानु भएको छ। अब त्यतिखेर अहिले पनि भनौँ न यत्रो सार्कको चाहिँ एउटा महोत्सव भनौँ न महा एउटा चाहिँ सम्मेलन यहाँ हुँदैछ, हामीले त्योभन्दा अगाडि पनि राजदूत नियुक्ति गर्न सकेनौँ। निश्चय नै पनि यो कूटनीतिक रूपमा यो राम्रो कुरा होइन, सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्थ्यो र नियुक्ति गर्नुपर्थ्यो भन्ने हामीलाई लाग्छ।
अब जाँदा जाँदै एउटा तपाईँको व्यक्तिगत राय, तर एउटा अहम अर्को एउटा कूटनीतिक विचार जसलाई नेपालमा चपाउने बानी ज्यादा छ, सार्ककै परिप्रेक्ष्यमा जसरी अहिले चीनले म पनि सार्कको चाहिँ मेम्बरसिप लिन उत्सुक छु भने जस्तो फिलर आइरहेको प्रेसमा प्राइमेरीली हामी देखिरहेका छौँ र त्यस्ता विचारहरू चीनका तर्फबाट आइरहेका छन् भन्ने आभास प्रष्ट देख्न थालिएको छ। अब जसरी हामीले केही समय अगाडि मित्र राष्ट्र अफगानिस्तानलाई सार्कको मेम्बर बनायौँ, तर अहिले जुन चीनले आफ्नो इच्छा जाहेर गरिरहँदाखेरि हामीले यसो म्याप साधारणतया हेर्दाखेरि पनि सार्कका 5वटा मुलुकसँग उसको बोर्डर जोडिएको छ। त्यो एउटा जायज इच्छा हो कि त्यसले सार्कको स्याङ्क्टिटीलाई धमिलो बनाइदिन्छ?
अब यसको सार्कको स्थापनाको पृष्ठभूमिलाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ। यो सार्क चाहिँ खास गरी भनौँ न यसले हाम्रो रिजनलाई एउटा यसको आर्थिक विकास र आपसी सद्भाव र यसलाई चाहिँ एउटा एक आपसमा आबद्ध गर्ने, हामीले अङ्ग्रेजीमा यसलाई इन्टिग्रेसन गर्ने, रिजनल इन्टिग्रेसन भनेर बढी भन्छौँ, त्यो उद्देश्यले चाहिँ यसको स्थापना भएको र भनौँ न झन्डै अब 29-30 वर्षको चाहिँ अवधि हामीले पार गरिसकेको अवस्था छ।
30 वर्ष भयो झन्डै
अब यो अवधिमा एउटा त हामीले अफगानिस्तानलाई तपाईँले भनेकै जस्तै सदस्यता प्रदान गऱ्यौँ र अर्को 9वटा लाग्छ मलाई अहिले पर्यवेक्षकको रूपमा 9वटा मुलुकहरू छन्, त्यसमा चीन पनि छ। र अहिलेको सार्क सम्मेलनमा कि पर्यवेक्षकहरूको भूमिका मलाई लाग्छ यो चीनले मात्रै होइन, अरू मुलुकहरूले पनि पर्यवेक्षकको भूमिकालाई कसरी यसले बढी योगदान दिन सक्ने गरी बनाउन सकिन्छ भन्ने एउटा एजेन्डा रहेको हामीले थाहा पाएका छौँ। र मलाई लाग्छ यो अहिले जस्तो हिजोदेखि सचिव स्तरीय बैठक सुरु भएको छ। मैले आज बिहान मात्रै सञ्चार माध्यममा पढ्दाखेरि त्यहाँ यो विषय छलफल भएको छ। सायद अब यसको एउटा चाहिँ ग्रेजुअल प्रोसेसमा अहिले एउटा अब्जर्भरको स्ट्याटस छ र त्यसलाई जस्तो प्रोजेक्ट बेस्ड कोअपरेसन कसरी चाहिँ बढी मिनिङफुल इङ्गेजमेन्ट गर्न सकिन्छ भन्ने तर्फ त्यो छलफल भइरहेकै अवस्था हो। तर त्योभन्दा माथि गएर अब सदस्यता थप्ने अथवा नथप्ने भन्ने विषयहरूसम्म हामी पुगिसकेको अवस्था छैन। तर अब सार्क समिटको बेलामा अब यो मलाई लाग्छ भनौँ न एउटा उच्च तहमा हुने छलफल र त्यहाँ गरिने भनौँ न त्यहाँका चाहिँ विषयवस्तुबाटै कुराहरू निर्धारण हुने हुनाले मलाई लाग्छ हामीले अहिले तत्कालै यसमा हामीले आफूले धारणा दिन सक्ने अवस्था म देख्दिनँ। र अब स्वाभाविक ढङ्गले होइन, स्वाभाविक ढङ्गले भनौँ न जस्तो अब सार्क साउथ एसिया रिजन भन्दाखेरि त्यो साउथ एसिया रिजनको भनौँ न हाम्रो चाहिँ भौतिक अवस्थिति यी सबै कुराहरूले बढी निर्देशित गरेको अवस्थाहरू पनि छ।
चबाउनै पर्ने अवस्था छ।
त्यस कारणले यी विषयहरू अझ थप छलफलको विषय हुनसक्छ। तर मलाई लाग्छ यसमा भनौँ न कुनै पनि मुलुकले म सदस्यता लिन्छु भनेर भन्ने विषयलाई हामीले त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। यसले के देखिन्छ भने एकातर्फ भनौँ जस्तो तपाईँको अहिले सार्कको चाहिँ मेम्बरसिप लिने अथवा तपाईँको सार्क चाहिँ एउटा चाहिँ अब्जर्भरको स्ट्याटस लिने जुन एउटा इच्छा आइरहेछ, जुन माग आइरहेछ, त्यसबाट जस्तो भनौँ न SAARC is a slow boat भन्नेहरूलाई त्यो ठुलो जवाफ पनि हो। किनभने एकातर्फ हामी SAARC is a slow boat पनि भनिरहेछौँ, अर्कोतर्फ चाहिँ हामीलाई पर्यवेक्षक पनि देऊ अथवा हामी चाहिँ होइन यसमा अब सदस्य हुन पाउँछौँ भनेको चाहिँ त्यो ज्यादै सकारात्मक कुरा भन्दाखेरि मलाई लाग्छ साउथ एसिया मतलब यो SAARC as such is going to be more meaningful. त्यस कारणले यो मलाई लाग्छ यो पोजिटिभ डिरेक्सनमा गइरहेछ र यसले भनौँ न कुनै दिनमा यो त्यो कुराहरू पनि सम्भव नहोला भन्ने मलाई चाहिँ लाग्दैन।
माधवजी, समयको पाबन्दीका कारण we have to conclude our conversation. आइदिनु भयो, यहाँको अमूल्य विचारहरू राखिदिनु भयो। Thank you very much for your time.
हस्, धन्यवाद। तपाईँले पनि मलाई यो महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।